अलिकति त्यस्तो। अब हामीसँग यति बेला चाहिँ नारा नेपाल राफ्टिङ एसोसिएसन एजेन्सीको अध्यक्ष शिव अधिकारीजी हुनुहुन्छ। उहाँको नेतृत्वमा चाहिँ यो नाराको नेतृत्वमा यत्रो प्रोग्राम भइरहेछ। 22nd white water challenge यो भोटेकोसीमा सुकुटे बिचबाट उहाँहरू यहाँले अघि देखिहाल्नुभयो। यो प्रोग्राम कस्तो हुँदैछ शिव सर?
यो एकदमै ऐतिहासिक भइरहेको छ। यो 22औं संस्करण हो हाम्रो। प्रत्येक वर्ष हामीले यो कार्यक्रम गर्छौँ। यो वर्ष अलि ढिला भएको हो केही प्राविधिक कारणहरूले गर्दा। र हाम्रो मेन उद्देश्य भनेको यसो चाहिँ इन्टरनेसनल टुरिस्टहरू ल्याउने, नेपालको गाइड भाइहरूलाई चाहिँ यसलाई प्रमोसन गराउने, उहाँहरूलाई यसको बारेमा ट्रेनिङ दिने र यो राफ्टिङको बारेमा चाहिँ इन्करेज गराउनु मेन उद्देश्य हो। यो 22औं संस्करण छ र भव्य रूपमा झन्डै 15वटा टिमले भाग लिनु भएको छ। त्यो भने ऐतिहासिक हो।
जस्तो यहाँ 15वटा चाहिँ नेपालीहरू विदेशी गरेर हो कि के हो?
यसलाई विदेशी अर्को छ, तपाईँको 20जनाको ग्रुप हुनुहुन्छ, उहाँहरू पछि जोइन हुनुहुन्छ कायकमा चाहिँ।
ओके, तलबाट। ओके, अनि योबाट उपलब्धि चाहिँ के हो त? मतलब
मेन उद्देश्य प्रमोसन, नेपालमा राफ्टिङको बारेमा इन्टरनेसनल बुझाउने, नेपालीहरूलाई नै राफ्टिङ सेफ छ, राफ्टिङ राम्रो छ, राफ्टिङ जानुपर्छ भन्ने गराउने र हाम्रो गाइडहरूलाई नै यसको बारेमा प्रत्येक वर्ष एकचोटि कार्यक्रम सकिसकेपछि सिजन सिद्धिसकेपछि मालिकहरू, गाइडहरू र विज्ञहरू र सरकारी निकायहरू एक ठाउँमा बसेर यसको समस्या समाधान के भइरह्यो भन्ने कुरामा मेन यसको चाहिँ कन्फरेन्स जस्तो पनि हो। नाम चाहिँ खेल हो होइन, कम्पिटिसन हो र मेन उद्देश्य उहाँहरूलाई इन्करेज पनि हो।
ए
हेर्नु, हामीले 8 पुरस्कार पनि राखेका छौँ। गाइडहरू र साउदीहरूलाई चाहिँ तपाईँको एकअर्कामा चाहिँ महत्त्वपूर्ण छ भन्ने नै बुझाउने हो र मेन उद्देश्य भनेको नेपालमा प्रमोसन, राफ्टिङको प्रमोसन गर्नु नै मूल उद्देश्य हो।
ओके, राफ्टिङको कम्पिटिसनमा यहाँबाट स्टार्ट भइसकेको छ। अब
यहाँ राख्नु होला, यहाँ अरू जाने मान्छे नि त, त्यो गाडी जानुपर्ने हो र यतिकै जाने हो।
5
27।
27जना पार्टिसिपेट।
हजुर,
ओके, यो खासमा तपाईँहरूले के को लागि कायक गर्दै हुनुहुन्छ?
यो हामीले राफ्टिङ प्रवर्धन र वाटर स्पोर्ट्सको माध्यमबाट विश्व सामु हामी प्रतिस्पर्धा गर्नलाई अथवा हाम्रो खेल प्रदर्शन गर्नको लागि चाहिँ आज हामीले यहाँ व्हाइट वाटर च्यालेन्ज गरिरहेका छौँ।
यो एभ्री इयर भइरहेको हुन्छ होइन? यसले
प्रत्येक वर्ष हुन्छ, यो 22औं संस्करण हो।
त्यही त, यसले चाहिँ कस्तो उपलब्धि भइरहेछ, मतलब कतिको प्रभावकारी भइरहेछ?
यो यसको प्रभावकारिता निकै नै राम्रो भइरहेको छ पहिलाको तुलनामा।
ए,
बिचमा पेन्डामिक पिरियडको कारणले चाहिँ अलिकति खस्केको अवस्था छ। अब फेरि यो वर्षदेखि चाहिँ पुरानै अनुपातमा चाहिँ हामी पुग्दैछौँ।
यो कायक खेल्नको लागि चाहिँ विदेशीहरू धेरै आउनुहुन्छ होइन र?
अत्याधिक चाहिँ विदेशी हुन्थे, तर यसपालि चाहिँ हामीले नोभेम्बरमा गर्नुपर्ने कार्यक्रम चाहिँ नोभेम्बरमा नहुन सकेको कारणले अहिले चाहिँ हामी स्वदेशी खेलाडी मात्रै चाहिँ सीमित छौँ।
ए okay okay, thank you so much. Narayan Shrestha हुनुहुन्थ्यो, उहाँ चाहिँ राफ्टिङको महासचिव प्लस सुकुटे भ्याली रिजोर्टको ओनर पनि हुनुहुन्छ, जजमा हुनुहुन्छ। उहाँले चाहिँ यहाँ सबैलाई अर्डर पनि दिइरहनु भएको छ। सो कायाक च्याम्पियनसिप कम्पिटिसन च्यालेन्ज भइरहेको छ, सबैजना रेडी हुनुहुन्छ। ओके, अब विनरको बन्नुहुन्छ अहिले एकैछिनमा पछि थाहा हुन्छ। यो चाहिँ कायाक गेम हुँदैछ अनि खेल्नको लागि यति बेला कम्पिटिसनमा जानको लागि यति बेला एकदमै रेडी हुनुहुन्छ। यो चाहिँ Himalayan white water challenge 22nd, 22औं Himalayan white water challenge. यो चाहिँ नेपालको राफ्टिङको प्रमोसनको लागि भइरहेको गेम हो। अगाडि राफ्टिङ कम्पिटिसन भइसकेको छ अनि यहाँ हाम्रो प्लेयरहरू रेडी हुनुहुन्छ। तपाईँहरू के खेल्दै हुनुहुन्छ?
Kayak championship.
कायाक च्याम्पियनसिप। अनि विनर बन्ने पुरै जोसमा हुनुहुन्छ होला नि?
ए विनर त बन्नु परेन, परिहाल्यो।
पर्यो। सधैँ खेल्नुहुन्छ कायाक
खेलिन्छ भनौँ, नर्मली
है?
सबैजनाले चिट नम्बर काट्यो, सबैजनाले
गेमहरू।
काटिसक्नुभयो? उताबाट अर्डर आइसक्यो चिट काट्नलाई।
सिट होइन, यो के अरे
गेट रेडी है त। ल,
नम्बर मतलब क्यु नम्बर होइन?
हजुर, नम्बर 15।
15मा रहेछ नि त तपाईँको होइन?
हजुर,
ओके, 15मा रहेछ। ल, अब कायाक लिएर जाँदै हुनुहुन्छ। यो खासमा यो कायाक चाहिँ किन खेलिन्छ खासमा भन्नु त? इन्जोयको लागि हो। अनि अरू के के हुन्छ?
इन्टरनेसनल गेमहरू नै हुन्छ।
इन्टरनेसनल गेमहरू भइरहेको हुन्छ है। ल, नम्बर वाइज कायाक राखौँ। अब नम्बर वाइज कायाक राखौँ।
15। यो पो कस्तो रमाइलो हुन्छ त होइन? तपाईँ गेममा पार्टिसिपेट हुँदै हुनुहुन्छ, कस्तो लाग्दैछ?
एकदम बबाल।
बवाल। गेममा पार्टिसिपेट हुने पार्टिसिपेटहरूको चाहिँ यस स्पेसल लिस्ट कस्तो राम्रो। राफ्टिङ कम्पिटिसनमा भाग लिने जतिजना हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ एकदमै स्पेसल ट्रिप। कति किलोमिटर थियो?
यो 7 किलोमिटर चाहिँ
7 किलोमिटर? ए, सजिलो भयो त गर्नलाई हिलोमा?
गरिने हो, सजिलो त के, अहिले चाहिँ अलिक गाह्रो भयो।
किन?
कम्पिटिसन भएको
कम्पिटिसनले? ओके।
जित्नु छ त्यही भएर।
सरकारले यी नदीहरूलाई संरक्षण गर्न सकेको छैन भने यी नदीहरूको महत्त्व पनि चिन्न सकेको छैन। साथै यदि राफ्टिङ व्यवसायलाई र राफ्टिङलाई सरकारले व्यवस्थित गर्ने भने पर्यटन एकदमै बढ्ने सम्भावना देखिन्छ। त्यसैले सरकारले पर्यटन बढाउनका निम्ति राफ्टिङलाई जोगाउन जरुरत छ।
हेलो,
यस्ता आयोजनाहरूले ती सन्दीप शर्मा, भोटेकोशी।
भोटेकोशी सुकुटे व्हाइट वाटर च्यालेन्जको लागि रेडीवाला गेस्टहरू होइन। कहाँबाट कहाँसम्म आउने हो र नि? ओके, ल, व्हाइट वाटर च्यालेन्ज गयो हिलो पानीमा। छाल हान्यो, ओहो मजाले छाल हान्यो। Second Himalayan water, 22nd Himalayan water challenge, white water challenge at Sukute rafting center.
काम लिएर जानु नै भन्दैन।
भोटेकोशीमा आजको दिनमा गर्दैछौँ, किनकि हामीले कर्णाली क्वेस्ट भनेर विश्वको सबैभन्दा लामो 248 किलोमिटर राफ्टिङ रेस गरेर गिनिज बुक अफ वर्ल्डमा रेकर्ड राख्न र पर्यटकलाई आकर्षण गर्न र नेपाललाई पर्यटकीय केन्द्रबिन्दु बनाउनको लागि हामीले व्हाइट वाटरको समयमा नोभेम्बर 23मा हामीले कर्णालीमा कर्णाली क्वेस्टको आयोजना गरेका थियौँ र नारा र अन्य सङ्घ संस्थाहरू मिलेर गर्न खोजेका थियौँ र प्राविधिक कारणले त्यसलाई स्थगित गरेर अहिले अर्को वर्ष अथवा केही समय पछि सर्न गएको कारणले हामीले यो कार्यक्रमलाई समयमै सञ्चालन गर्न सकेका थिएनौँ र पछिल्लो चरणमा कर्णाली क्वेस्ट स्थगित भइसकेपछि अब व्हाइट वाटर च्यालेन्जलाई निरन्तरता गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो बर्खाको भेलमै भए तापनि हामीले आयोजना गऱ्यौँ, सञ्चालन गऱ्यौँ। जहाँसम्म लाग्छ सफलतापूर्ण पूर्वक ढङ्गले सञ्चालन गऱ्यौँ जस्तो पनि लाग्छ, महसुस गर्छु। र 22औँ व्हाइट वाटर च्यालेन्ज चाहिँ हामीले पर्यटन प्रवर्धन र जल खेलको वाटर स्पोर्ट्सको माध्यमबाट विश्वव्यापी रूपमा हाम्रा खेलाडी साथीहरूलाई प्रस्तुत गर्नको लागि मुख्य उद्देश्य र पर्यटन प्रवर्धन गर्नका लागि हामीले यो खेल 22औँ संस्करणमा आइपुगेका छौँ। र साथै हामीले राफ्टिङ इन्डस्ट्रीमा व्यावसायिक रूपमा राफ्टिङ सञ्चालन गरेको चाहिँ 2025मा 50 वर्ष पुग्ने हुँदा हामी 50औँ वर्षको राफ्टिङ फेस्टिभल पनि आयोजना गर्दैछौँ। तसर्थ हामीले आगामी दिनमा अथवा अर्को व्हाइट वाटर च्यालेन्जमा हामीले भव्य र सभ्य समयमै गर्ने प्रतिबद्धताका साथ हामीले यो कार्यक्रमलाई सम्पादन गर्दै जानेछौँ भन्ने छोटो भनाइका साथ सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई स्वागत।
माझी प्रथम स्थान हासिल गर्ने सुरेन्द्र माझी, उहाँलाई बधाई छ र पुरस्कारको लागि उहाँ अगाडि आमन्त्रण गर्दछु र उहाँलाई मेडल र पुरस्कार प्रदान गर्नको लागि म अध्यक्ष र प्रमुख अतिथि बुद्धिस्ट ठाकुरज्यूलाई सादर अनुरोध पनि गर्दछु। सुरेन्द्र माझी जसले 30.51.54 समयमा उहाँले दूरी पार गरेर प्रथम स्थान हासिल गर्नुभएको छ।
त्यो भने कति हो? 30 पोइन्ट कति? आधा घन्टा।
रु 15,000 नगद र
यता
सर्टिफिकेट डिस्ट्रिब्युसनको पछाडि पनि अगाडि देखाइदिनु।
कायक 15,000।
हजुर, ल हजुर, ल टिका पनि रहेछ, टिका पनि नरेश दाई, टिका पनि 30.03 सेकेन्डमा निश्चित दूरी पार गर्नुभएको थियो। उहाँ हुनुहुन्छ विजय माझी। विजय माझीले कायाकिङमा तेस्रो स्थान हासिल गर्नुभएको छ। बधाई छ र पुरस्कारको लागि अगाडि आइदिन अनुरोध गर्दछु। ल विजय माझीज्यू तेस्रो स्थान हासिल गर्नु। उहाँहरू सबैलाई जुन एउटा महिलाहरू खास गरी यो जोखिमपूर्ण खेल।